पृथ्वीमा देखियो एकदमै अनिष्टको सङ्केत। सूर्यबाट उछिटियो आगोको विशाल काय लप्का। विद्युत र सञ्चार प्रणालीमा गडबड हुन सक्ने, पृथ्वीको केही भागबाट अद्भुत दृश्य देखिने। यो डरलाग्दो समाचार ध्यान दिएर र मन दह्रो बनाएर सुन्नुहोस्। पृथ्वीमा जीवनका प्रमुख स्रोतहरूमध्येका पनि प्रमुख सूर्य हो। सूर्य नहुँदो हो र हाम्रो पृथ्वी सूर्यबाट टिक्कको दूरी बसोबास योग्य क्षेत्रमा अवस्थित नहुँदो हो त पृथ्वीमा जीवन सम्भव नै थिएन। औसत रूपमा किलोमिटर टाढा रहेको सूर्यलाई पृथ्वीबाट हेर्दा शान्त र सौम्य देखिन्छ, तर वास्तवमै सूर्य कहिल्यै शान्त रहेको हुँदैन। आगोको विशालकाय भट्टीको रूपमा तुलना गर्न सकिने सूर्यमा भयानक उथलपुथल, आँधी बेहेरी र बवन्डर मच्चिरहेका हुन्छन्। त्यस क्रममा सूर्यबाट आगोका लप्काहरू निस्किएर लाखौँ करोडौँ किलोमिटर परसम्म उछिटिरहेका हुन्छन्। सूर्यको सतहबाट उछिटिएर लाखौँ किलोमिटर परसम्म आगोको लप्का जाने प्रक्रियालाई कोरोनल मास इजेक्सन भनिन्छ। बुझ्ने भाषामा भन्ने हो भने यो कोरोनल मास इजेक्सन भनेको सूर्यबाट प्रहार भएको एटम बम जस्तै हो, जसले आफ्नो बाटोमा पर्ने कुनै पनि वस्तुलाई जलाएर खाक बनाइदिन सक्छ, निमेषभरमै ध्वस्त तुल्याइदिन सक्छ। त्यसो त हरदम र निरन्तर वर्षेनी पृथ्वीमा पनि त्यस्तो प्रहार भइरहेको हुन्छ। सौभाग्यवश हाम्रो ग्रहको चुम्बकीय क्षेत्रले हामीलाई त्यसको प्रहारबाट बचाइरहेको हुन्छ। कुनै पनि कारणले पृथ्वीको चुम्बकीय क्षेत्र केही बेरको लागि मात्रै निष्क्रिय हुने हो भने सूर्यबाट आउने त्यस्तो कोरोनल मास इजेक्सनले प्रभावले हाम्रो वायुमण्डल ध्वस्त वा गायब हुन बेर छैन। कतिसम्म विश्वास गरिन्छ भने कुनै बेला मङ्गल ग्रहमा पनि बाक्लो वायुमण्डल रहेको हुनुपर्छ र त्यस ग्रहको चुम्बकीय क्षेत्रमा आएको गडबडीकै कारण त्यहाँको वायुमण्डल ध्वस्त भएको हुनुपर्छ। सूर्यमा त्यस्ता उथलपुथल नियमित रूपमा भइरहे पनि कहिलेकाहीँ त्यो अत्यन्तै तीव्र हुने गर्छ। वैज्ञानिकहरूका अनुसार आजभोलि सूर्यमा त्यस्तो प्रक्रिया चलिरहेको छ। गत 10 दिन अघि मात्रै सूर्यबाट आगोका एउटा अत्यन्तै विशाल लप्का उछिटिएर सूर्यमण्डलतिर फैलिएको छ। त्यसैको प्रभाव आजभोलि पृथ्वीका विभिन्न भागमा आकाशमा रङ्गीचङ्गी अद्भुत सौर्यमय दृश्य देखा पर्ने सम्भावना पैदा भएको छ। त्यसलाई वैज्ञानिक भाषामा नर्दर्न लाइट्स भनिन्छ। खासमा कोरोनल मास इजेक्सनको बेलामा सूर्यबाट उछिटिएर आएका कणहरू र त्यहाँबाट निस्किएको चुम्बकीय फिल्ड हाम्रो वायुमण्डलमा प्रवेश गरेर कैद भएपछि वायुमण्डलमा रहेको अक्सिजन र नाइट्रोजनसँग प्रतिक्रिया भई त्यसले प्रकाशका फोटनहरू पैदा गरिदिन्छ। ती फोटनहरूका कारण वायुमण्डलमा प्रकाशका रङ्गीचङ्गी अद्भुत सौर्यमय दृश्यहरू देखा पर्छन्। सामान्यतया त्यस्ता दृश्यको रङ्ग उज्यालो हुने गर्छ, तर उज्यालो हरियो हुने गर्छ। तर संयोग जुरो भने रातोदेखि गुलाबीसम्म वा निलोदेखि बैजनी रङसम्मका अद्भुत दृश्य देखिने मौका पनि हात पर्न सक्छ। अस्ति केही दिनदेखि सुरु भएको यो प्रक्रिया आज रातिसम्म देखा पर्न सक्छ। कोरोनल मास इजेक्सनले त्यस्तो अद्भुत सौन्दर्यमय दृश्य मात्रै पैदा गर्दैन, त्यसले पृथ्वीका सञ्चार प्रणालीमा समेत असर पुर्याउन सक्ने चेतावनी वैज्ञानिकहरूले दिएका छन्। त्यसअनुसार सूर्यबाट उछिटिएको उच्च चार्जसहितको त्यस्तो आगोका लप्काहरूका दुष्परिणामस्वरूप पृथ्वीको जीपीएस प्रणालीमा गडबड पैदा हुने, विद्युतीय ग्रिडमा असर पुग्ने, भू उपग्रहहरूको कार्यमा अस्थायी रूपमा गडबडी पैदा हुन सक्ने, पृथ्वीका सञ्चार प्रणालीमा समस्या पैदा हुन सक्नेछ। त्यसो त डिसेम्बर महिनाका उल्लेख्य खगोलीय गतिविधि यो मात्र होइन। यसै महिनाको 29 तारिक अर्थात् आजबाट ठिक 21 दिनपछि हाम्रो सूर्यमण्डलका दुई भीमकाय ग्रहहरू बृहस्पति र शनि पृथ्वीबाट एकै लाइनमा दृश्यगोचर हुँदैछन्। यो भनेको विगत मध्ययुगीन कालपछि पहिलो पटक हुन गइरहेको अद्भुत तर नियमित खगोलीय संयोगको घटना हो। यसलाई फेरि ध्यान दिएर सुन्नुहोस्। सामान्यतया त्यस्ता दृश्यको रङ्ग उज्यालो हरियो हुने गर्छ, तर संयोग जुरो भने रातोदेखि गुलाबीसम्म वा निलोदेखि बैजनी रङसम्मका अद्भुत दृश्य देखिने मौका पनि हात पर्न सक्छ। अस्ति केही दिनदेखि सुरु भएको यो प्रक्रिया आज रातिसम्म देखा पर्न सक्छ। कोरोनल मास इजेक्सनले त्यस्तो अद्भुत सौन्दर्यमय दृश्य मात्र पैदा गर्दैन, त्यसले पृथ्वीका सञ्चार प्रणालीमा समेत असर पुर्याउन सक्ने चेतावनी वैज्ञानिकहरूले दिइसकेका छन्। त्यसअनुसार सूर्यबाट उछिटिएको उच्च चार्जसहितको त्यस्तो आगोका लप्काहरूका दुष्परिणामस्वरूप पृथ्वीको जीपीएस प्रणालीमा गडबड पैदा हुने, विद्युतीय ग्रिडमा असर पुग्ने, भू उपग्रहहरूको कार्यमा अस्थायी रूपमा गडबडी पैदा हुन सक्ने, पृथ्वीका सञ्चार प्रणालीमा समस्या पैदा हुन सक्नेछ। त्यसो त डिसेम्बर महिनामा उल्लेख्य खगोलीय गतिविधि यो मात्र होइन। यसै महिनाको 21 तारिक अर्थात् आजबाट ठिक 21 दिनपछि हाम्रो सौर्यमण्डलका दुई भीमकाय ग्रहहरू बृहस्पति र शनि पृथ्वीबाट एकै लाइनमा दृश्यगोचर हुँदैछन्। यो भनेको विगत मध्ययुगीन कालपछि पहिलो पटक हुन गइरहेको अद्भुत तर नियमित खगोलीय संयोगको घटना हो। एजेन्सीको सहयोगमा यो समाचार हामीले प्रस्तुत गर्यौं। सूर्यबाट उछिटिएको आगोको विशाल काया लप्का विद्युत र सञ्चार प्रणालीमा गडबड हुन सक्छ। पृथ्वीको केही भागबाट अद्भुत दृश्य पनि देखिनेछ। पृथ्वीमा जीवनका प्रमुख स्रोतहरूमध्येका पनि प्रमुख सूर्य हो। सूर्य नहुँदो हो त हाम्रो पृथ्वी सूर्यबाट ठिक्कको दूरी बसोबास योग्य क्षेत्रमा अवस्थित नहुँदो हो त पृथ्वीमा जीवन सम्भव नै थिएन। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल। जहाँ रहनु भएको छ हाँसिरहनुहोस्, स्वस्थ रहनुहोस्। यही हो हाम्रो खुसी, हाम्रो अहोभाग्य।